नमस्कार, सगरमाथा प्राइम न्युजमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
संघीय संसदको बजेट अधिवेशन सुरु। प्रतिनिधि सभा सञ्चालन नियमावली पेश। जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम पेश गर्ने तयारी।
विपक्षीलाई साथ लिएर विकासको बाटोमा अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाई। सबै क्षेत्रका सिन्डिकेटको अन्त्य गर्ने प्रतिबद्धता।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट करोडौं मूल्य पर्ने 12औं शताब्दीका दुर्लभ मूर्तिसहित 3 जना पक्राउ। विदेशी खरिदकर्ताबारे अनुसन्धान सुरु।
पाकिस्तानको बलोचिस्तान प्रान्तस्थित कोइला खानीमा ग्यास विस्फोट हुँदा 16 कामदारको मृत्यु। गाजा क्षेत्रमा भएको विस्फोटनमा 6 प्यालेस्टाइनीको मृत्यु।
र खेलाडीका लागि राज्य विशेष ध्यान दिने प्रधानमन्त्री ओलीको घोषणा। एन्फाको अनियमितता रोक्न आर्थिक नियमावली जारी गर्ने एन्फा अध्यक्ष शेर्पाको प्रतिबद्धता। समाचार अब विस्तारमा। संघीय संसदको बजेट अधिवेशन सुरु भएको छ। आजदेखि सुरु भएको अधिवेशन अन्तर्गत जेठ 15 गते सरकारले संसदमा बजेट पेश गर्नेछ। त्यसअघि संसदमा प्री बजेट छलफल गर्ने र जेठ 1 गते नीति तथा कार्यक्रम पेश गर्ने सरकारको तयारी छ। अमृतराज काफ्लेको रिपोर्ट।
संघीय संसदको दोस्रो अधिवेशन अर्थात् बजेट अधिवेशन आइतबारदेखि सुरु भएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै बैठकमा संसद सञ्चालन नियमावली मस्यौदा समेत पेश भएको छ। यही अधिवेशन अन्तर्गत जेठ 1 गते सरकारले संसदमा नीति तथा कार्यक्रम र जेठ 15 गते बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। आइतबारदेखि सुरु भएको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचन, राष्ट्रिय चिकित्सा शिक्षा, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश पेश भएका छन्।
सम्माननीय राष्ट्रपतिबाट चिकित्सा शिक्षा अध्यादेश 75 जारी भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम संघीय संसदको प्रतिनिधि सभामा यो अध्यादेश प्रस्तुत गर्दछु।
यसअघि संसदमा पेश भइसकेका तीनवटै अध्यादेश प्रतिस्थापन विधेयक सरकारले संसदमा नलगेका कारण फेरि पेश भएका हुन्। आइतबारको बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन पनि पेश गरिएको छ। समितिले टुङ्गो लगाएको मस्यौदा प्रतिवेदनमा फरक मत पनि समावेश गरिएको छ। संशोधन प्रस्ताव दर्ताका लागि वैशाख 25 गते अपराह्न 2 बजेसम्मको समय समेत दिइएको छ।
मान्य सदस्यहरू, आज प्रस्तुत भएको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2075 माथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो संशोधनको सूचना मिति 2075 साल वैशाख 25 गते दिनको 2 बजेसम्म कार्यव्यवस्था शाखा प्रतिनिधि सभा संघीय संसद सचिवालय सिंहदरबारमा राख्नुहुन अनुरोध गर्दछु।
संसदको अर्को बैठक बुधबारका लागि बोलाइएको छ। बुधबारको बैठकले संसद कार्य सञ्चालन नियमावली पारित गर्ने र प्री बजेट छलफल सुरु गर्ने संघीय संसद सचिवालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीलाई साथमा लिएर सरकार विकासको बाटोमा अघि बढ्ने स्पष्ट पार्नु भएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले आफूहरू दमनकारी नभएको भन्दै प्रतिपक्षीको भावनालाई समेटेर अघि बढ्ने बताउनुभयो। उहाँले नेता नभई जनता बलियो हुने लोकतान्त्रिक प्रणाली स्थापित गर्दै सुशासनयुक्त मुलुकका लागि प्रतिबद्ध रहेको बताउनुभयो। बलियो सरकार हुँदा जनता डराउनु नपर्ने उल्लेख गर्दै उहाँले सबैको साथ र समर्थन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले यातायात क्षेत्रमा मात्र नभई शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा रहेका सबै खाले सिन्डिकेट क्रमशः अन्त्य गर्दै जाने बताउनुभयो। प्रधानमन्त्री ओली संसदको बजेटमा अधिवेशनमा उपस्थित भई नीति तथा कार्यक्रमको छलफलमा भाग लिन सांसदहरूलाई निर्देशन पनि दिनुभयो।
हामी दमन गर्छौँ कि विपक्षीहरूप्रति असहिष्णु हुन्छौँ कि? होइन, बिल्कुल हुँदैन। हामी विपक्षलाई साथ लिएर, विपक्षका कुराहरू सुनेर, जायज कुरालाई सम्बोधन गरेर, देश विकासका काममा उहाँहरूको पनि साथ सहयोग लिएर अगाडि जान चाहन्छौँ।
अधिवेशनका सन्दर्भमा दुवै सदनका एमाले सांसदलाई निर्देशन दिने क्रममा उहाँले पार्टी नीति विपरीत संसदमा कुनै पनि सांसदले प्रस्तुति दिन नहुने धारणा पनि राख्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको विकास र समृद्धिका लागि सबै दलको सहकार्य अनिवार्य रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ प्रदेश 4 को पदभार ग्रहण कार्यक्रममा अध्यक्ष दाहालले जनता विकास र समृद्धिको पक्षमा रहेको भन्दै दलहरूबीच सहकार्य आवश्यक रहेको औल्याउनुभयो। उहाँले राजनैतिक स्थायित्वको लागि वाम गठबन्धन भए पनि विकासका लागि सत्ता पक्ष र प्रतिपक्षबीच मतभेद नहुने बताउनुभयो।
फेरि पनि मिलेर काम गर्न हामी तयार छौँ। यो परिवर्तनको सन्दर्भमा आफ्नो भूमिकाको कारणले पनि र विनाशकारी भूकम्पपछि मैले प्रतिपक्षको भूमिका छोडिदिएँ भएर मैले संसदबाटै रोस्टमबाट घोषणा गरेको थियो। यो पीडाको बेलामा अब हामी सत्ता पक्ष र प्रतिपक्ष भएर चाहिँ जनतालाई राहत हुन सक्दैन। हामी सबै मिलेर जनताको पक्षमा काम गर्दा मात्रै राहत हुन्छ।
अध्यक्ष दाहालले राष्ट्र विकासको गतिमा गइसकेको बताउँदै अब राजनैतिक दलहरूले जनताको हितमा जाने संकल्प गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रदेश 4लाई सङ्घीयताको नमुना प्रदेश बनाउन सक्ने भन्दै यसका लागि सबैको सहयोग अपरिहार्य रहेको बताउनुभयो। समाजको विकासमा प्रेस जगतको भूमिका महत्त्वपूर्ण रहने भन्दै प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउन नहुने धारणा समेत राख्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले पत्रकार र नागरिक हितका लागि महासंघले काम गर्न बाँकी रहेको भन्दै सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। यसैबीच नेपाल पत्रकार महासंघ प्रदेश 4मा त्रिभुवन पौडेलको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्य समिति चयन भएको छ।
भौतिक पूर्वाधार एवं यातायात मन्त्री रघुवीर महासेठले 3 दिनभित्र भारतीय प्रधानमन्त्री सवार हुने जनकपुरको सडक निर्माण सम्पन्न गरिसक्न निर्देशन दिनुभएको छ। आज जनकपुरमा सडक निर्माणको स्थलगत निरीक्षणका लागि पुगेका मन्त्री महासेठले 3 दिनभित्र ठेकेदार कम्पनीले निर्माण नसके अर्को वैकल्पिक उपाय अपनाएर भए पनि सडक चिल्लो पार्न निर्देशन दिएका हुन्। भारतीय प्रधानमन्त्री सहितको टोली 3वटा हेलिकप्टरबाट जनकपुरको विमानस्थलमा अवतरण हुने र त्यहीँबाट जानकी मन्दिर र 12 बिघा रंगभूमि मैदानमा पुग्ने सडक खण्डको अवलोकन गर्दै उहाँले ठेकेदार कम्पनीलाई सबै स्रोत साधन प्रयोग गरेर भए पनि सडकको काम सम्पन्न गर्न निर्देशन दिएका हुन्।
अब उहाँहरूलाई छोड्नु भएन। हेर्नुहोस्, उहाँहरूले यदि मेन पावर छैन भने हामीले बाहिरबाट मेन पावर ल्याएर भए पनि यो रोड पनि सुपरभिजन गर्न लगाइदिनुपर्छ, किनकि यो उसको र हाम्रो यसले छुट्याउनु हुँदैन। जुन गेस्टहरू आइरहनु भएको छ उहाँलाई के थाहा कि कसले गर्छ गर्दैन।
मन्त्री महासेठले जनकपुर धाम विमानस्थलको समेत अवलोकन गरेका छन्। त्यहाँको सुरक्षा व्यवस्था र भौतिक पूर्वाधारको अवलोकन गर्दै उहाँले आवश्यक निर्देशन दिनुभयो। स्वास्थ्य क्षेत्रमा सकारात्मक परिवर्तनको अनुभूति जनतालाई दिने भन्दै स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले वीर अस्पतालको सरसफाई अभियानमा जुट्नु भएको छ। राज्यमन्त्री अर्यालले आज वीर अस्पतालको शौचालय सरसफाईमा जुट्दै जनतालाई सकारात्मक परिवर्तनको अनुभूति गराउने बताउनु भएको हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले आज सुरु गरेको वीर अस्पताल सरसफाई अभियानको उद्घाटन गर्दै राज्यमन्त्री अर्यालले अस्पतालको सरसफाई अभियान सम्पन्न नहुँदासम्म आफूले पनि सहयोग गर्ने बताउनुभयो।
अब अभियन्ताहरू त भइहाल्यो, हाम्रा साथीहरू पनि हुनुहुन्छ। म पनि तपाईँहरूलाई भन्छु, आज आएर सुरु गरेर हिँड्ने होइन, कति सक्छ यहीँ बसिरहनु त सक्दैन, कार्य व्यस्तता लिनु भएको छ।
मन्त्री अर्यालले यो अभियान क्रमैसँग सबै सरकारी अस्पतालमा चलाउने पनि बताउनु भएको छ। वीर अस्पताल सरसफाईको जिम्मा अस्ट्रेलियाको खेम्स क्लिनिङले लिएको छ। यसले 15 दिनसम्म वीर अस्पतालको सरसफाई गर्नुका साथै सरसफाईको आधुनिक तरिकाबारे कर्मचारीलाई तालिम पनि दिनेछ। खेम्स क्लिनिङले स्वयंसेवीको रूपमा अस्पतालको सफाई अभियान चलाउने अस्पतालले जनाएको छ। अस्ट्रेलियाबाट आएका खेम शर्मा नेतृत्वमा वीर अस्पतालको सरसफाई अभियान सुरु भएको हो।
जनकपुर धामको एकमात्र शिक्षण अस्पताल जानकी मेडिकल कलेजमा कर्मचारी र चिकित्सकहरू पुनः आन्दोलित बनेका छन्। 14 महिना यताको करिब 400 कर्मचारी र चिकित्सकहरूको तलब नदिएको मेडिकल कलेजका विरुद्धमा आफूहरूले आन्दोलन गर्नु परेको पीडितहरूको गुनासो छ। संघर्षरत समितिले प्रशासन कक्षमा आज बिहान तालाबन्दी गरी धरना समेत दिएका थिए।
ओम प्रसाद पाण्डे 34 करोड 34 करोड जम्मा मात्रै ऋण देखाएको थियो प्रभु ब्याङ्कमा। हाल अहिले 150 करोड ऋणमा देखाइरहेको छ। 3 साल अगाडि 34 करोड थियो, 3 सालमा बित्दैछ, 4 सालमा प्रवेश गर्नु लागेको छ।
10 वर्षदेखि दसैँ भत्ता नदिएको कलेजले 4 वर्ष यताको सञ्चय कोषको समेत लेखाजोखा नगरेकाले काम गर्न वा छाड्न नसकिरहेको आन्दोलित कर्मचारी र चिकित्सक बताउँछन्। पीडितले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण वैशाख 28 गतेसम्म सम्पूर्ण शैक्षिक र प्रशासनिक काम कारबाही ठप्प पार्ने र आफूहरूको माग सम्बोधन नभए 29 गतेदेखि सम्पूर्ण सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। एक वर्ष अघिका चेयरम्यान ओपी पाण्डे हुँदा प्रभु ब्याङ्कमा 34 करोड ऋण देखाउने कलेजले अहिले 150 करोड ऋण देखाएर दिनुपर्ने सुविधा नदिएर षड्यन्त्र गरेको आन्दोलित पक्षको गुनासो छ। आन्दोलनसँगै कलेजमा शैक्षिक कार्यक्रम ठप्प हुँदा अध्ययनरत 300 विद्यार्थी बिचल्लीमा परेका छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले 5 नम्बर प्रदेशभित्रका कुनै पनि बस्तीहरू विकट नहुने बताउनु भएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाको फतेपुर स्थित सिद्धेश्वर माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको अवसरमा मुख्यमन्त्री पोखरेलले प्रदेश नम्बर 5 का हरेक बस्ती र टोलमा विद्युत, यातायात र टेलिफोन सेवा पुर्याउन प्रदेश सरकार कटिबद्ध रहेको आश्वासन दिनुभयो। 5 नम्बर प्रदेशका हरेक जनताहरू अब राज्यबाट पाउने कुनै पनि सेवा सुविधाबाट वञ्चित नहुने पनि उहाँले बताउनुभयो। सडक नभएका स्थानमा तत्काल सडक, बिजुली नभएका स्थानमा तत्काल बिजुली र शिक्षा र स्वास्थ्यका लागि तत्कालै पहल गरिने उहाँले बताउनुभयो।
क्षेत्रका जनताहरू यातायातको सुविधाका लागि भौतारिनु पर्ने स्थिति अन्त्य गर्नुपर्छ। यो क्षेत्रका बासिन्दाहरूले अन्य क्षेत्रका बासिन्दाले जस्तै बत्तीको उज्यालोमा बस्न पाउनुपर्छ। त्यो कुराको सुनिश्चितताका लागि प्रति सरकार प्रतिबद्ध छ।
मुख्यमन्त्री पोखरेलले बाँकेको बघौडा क्षेत्रमा राप्ती नदीबाट हुने कटान र डुबानको समस्या समाधान गर्ने बताउनुभयो। बर्खाको पानीलाई जम्मा गरेर राख्ने जलाशययुक्त आयोजना, नौमुरे जलाशययुक्त आयोजना निर्माण गर्ने अटोट गरेको पनि उहाँले बताउनुभयो। उहाँले प्रदेशका 12 मध्ये 10 जिल्लामा निरक्षरता उन्मूलन जिल्ला घोषणा गरिएको मुख्यमन्त्री पोखरेलले बताउनुभयो। त्यसै अवसरमा मुख्यमन्त्री पोखरेलले बाँकेको नैनापुर गाउँपालिका क्षेत्रको अनुगमन गर्नुभयो। मन्त्री पोखरेलले नैननपुरवासीले छोटी भन्सारको व्यवस्था गर्न र नेपालगञ्जसम्म पुग्ने स्थायी सडक निर्माणमा पहल गरिदिन आग्रह गरेका थिए। समाचारमा एकैछिन विश्राम, विश्रामपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट करोडौं मूल्य पर्ने 12औं शताब्दीका दुर्लभ मूर्तिसहित 3 जना पक्राउ, विदेशी खरिदकर्ताबारे अनुसन्धान सुरु। पाकिस्तानको बलुचिस्तान प्रान्त स्थित कोइला खानीमा ग्यास विस्फोट हुँदा 16 कामदारको मृत्यु। गाजा क्षेत्रमा भएको विस्फोटनमा 6 प्यालेस्टाइनीको मृत्यु। र खेलाडीहरूलाई राज्यले विशेष ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीको घोषणा। एन्फाको अनियमितता रोक्न आर्थिक नियमावली जारी गर्ने एन्फा अध्यक्ष शेर्पाको प्रतिबद्धता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 12औं शताब्दीका मूर्तिहरूसहित 3 जनालाई पक्राउ गरेको छ। करोडौं मूल्य पर्ने 16वटा मूर्तिहरूसहित 3 जना पक्राउ परेको ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पक्राउ पर्नेमा दीपक रत्न शाक्य, सुगत शाक्य र शिशिर शाक्य रहेका छन्। बहुमूल्य मूर्तिहरू विदेशमा पुर्याएर बिक्री गर्ने गरेको ब्युरोका प्रमुख डीआईजी पुष्कर कार्कीले बताउनुभयो। उहाँका अनुसार एउटै मूर्ति उनीहरूले करोडौं रुपैयाँमा बिक्री गर्दछन्। प्रहरीले उनीहरूका साथबाट विभिन्न बुद्ध र अन्य मूर्ति 24 धातुबाट बनेका प्रतिमाला लगायतका पाताहरू 18 पुराना 20मा प्वाल भएका सिक्का 101 थान बरामद गरेको छ। उनीहरूले लामो समयदेखि यस प्रकारका मूर्तिहरू बिक्री वितरण गर्दै आएको प्रहरी अनुसन्धानबाट खुलेको कार्कीले बताउनुभयो।
हामीले चाहिँ त्यो 14-15वटा चाहिँ मूर्तिहरू सहित विभिन्न धातुका सिक्काहरू र अरू अरू सामानहरू यो तिनवटा पसलबाट दराबाट बरामद गरेका थियौँ र यसमा चाहिँ नि प्राचीन स्मारक ऐनको कारवाही हुन्छ। अब यो चाहिँ हेर्दाखेरि मूर्तिहरू देखिन्छ, तर एउटा प्राचीन स्मारक आफ्नो संस्कृति सम्पदाको कुरासँग गर्ने हो भने अलिकति ठुलो जटिल प्रकृतिको पनि छ, किनभने यो देश विदेशमा विभिन्न म्युजियमहरूमा र विभिन्न मान्छेहरूले पनि धेरै मूल्यमा किन्ने हुन्छ।
पक्राउ परेकालाई काठमाडौँ जिल्ला अदालतबाट प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार कारबाही गरिने प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले मूर्ति खरिद गर्ने विदेशी गिरोहमाथि पनि अनुसन्धान थालेको जनाएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटना छानबिन गरी पीडितलाई न्याय र पीडकलाई कारबाहीको सिफारिस गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगले अझै परिणाम दिन सकेका छैनन्। तोकिएको समय गुजारेर पनि दुई पटक म्याद थप भइसकेको आयोगले न्याय दिने र दोषी उप कारबाही हुनेमा द्वन्द्व पीडित निराश बन्न थालेका छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा भएका गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घन सम्बन्धी घटना छानबिन गरी पीडकलाई कारवाही र पीडितलाई परिपूरणको सिफारिस गर्न गठित सत्यनिरूपण तथा मेलमिलाप आयोगले काम थालेको 3 वर्ष पुग्दा समेत कुनै उपलब्धि देखिएको छैन। सुरुमा 2 वर्षको म्याद तोकेर परिकल्पना गरिएको आयोगले 3 वर्षको अवधिमा झण्डै 62,000 उजुरी सङ्कलन त गरेको छ, तर उजुरी उप विस्तृत छानबिन भन्दा बढीको उपलब्धि देखिएको छैन। आयोगले 62,000 उजुरी मध्ये क्षेत्रीय मुकामबाट जम्मा 2,000 उजुरीको विस्तृत छानबिन गर्ने काम मात्र सकेको जनाएको छ, जबकि पीडित पक्षबाट परेका 60,000 उजुरीको पोको अझै खुलेका छैनन्।
टोटल सङ्ख्या चाहिँ 61,500 प्लस भनौँ न, 61,500 61,500को हाराहारीमा उजुरीहरू परेका छन्। ती उजुरीहरू चाहिँ छानबिनको क्रममा चाहिँ आयोगका चाहिँ 7वटा मुकाम कार्यालयहरूमा प्रत्येक मुकाम कार्यालयमा चाहिँ 1-1 हजार उजुरी दर्ता क्रमको आधारमा ज्येष्ठताको लाई मध्यनजर गरेर ज्येष्ठ उजुरीहरू चाहिँ 1-1 हजार उजुरीहरू 7वटा मुकाम कार्यालयमा पठाइएको छ। ती मुकाम कार्यालयमा चाहिँ 2 जना विज्ञ सदस्यहरूदेखि लिएर उच्च सरकारी वकिल कार्यालयका चाहिँ सहन्यायाधिवक्ता सहितको टोलीले त्यस उप छानबिन गरिरहेका छ।
आयोगमा तोकिएको समय सीमाभित्र 61,615 उजुरी परेका थिए। आयोगले विराटनगर, जनकपुर, ललितपुरको जावलाखेल, पोखरा, तुलसीपुर, वीरेन्द्रनगर र दिपायलमा प्रादेशिक मुकाम कार्यालय खोलेर प्राप्त उजुरीको विस्तृत छानबिन गरिरहेको जनाएको छ। उजुरीको छानबिन र पछिल्लो 3 वर्षको कामको गति हेर्दा द्वन्द्व पीडितले न्यायका लागि अझै कैयौं वर्ष कुर्नुपर्ने अवस्था छ, किनकि सशस्त्र द्वन्द्वसँग जोडिएका झण्डै 60,000 उजुरीको छानबिन प्रक्रिया नै सुरु भएको छैन।
ती 7,000 उजुरी पठाइएकोमा मलाई लाग्छ ठ्याक्कै एक्ज्याक्ट डाटा त मसँग अहिले भएन, तर मलाई लाग्छ लगभग 2,000 उजुरीहरू चाहिँ प्रारम्भिक अनुसन्धान भएर फिर्ता प्राप्त भएको छ। ती फिर्ता प्राप्त भएको उजुरीहरूमा चाहिँ यहाँ आएर बसेको छ। त्यसमा अहिले तत्काल चाहिँ अध्यक्षज्यू सदस्यज्यूहरूबाट त्यसमा अध्ययन हुने क्रममा छ त्यो।
सशस्त्र द्वन्द्वका घटनाको विस्तृत छानबिन गरी दोषीलाई कारवाही र पीडितलाई न्याय दिन बृहत शान्ति सम्झौतामा भएको व्यवस्था अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरिएको थियो। यी दुवै आयोगले कछुवाको गतिमा द्वन्द्वकालीन घटनाको छानबिन गरिरहेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगले गत माघ 26 गते नै द्वन्द्वकालीन घटनाको यथार्थ विवरण बाहिर ल्याई दोषीलाई कानुनी कठघरामा ल्याउने र पीडितलाई परिपूरण दिने गरी प्रतिवेदन बुझाउनु पर्ने थियो। तर यो बीचमा पीडितलाई न्याय त परको कुरा आयोगको म्याद समेत 2 पटक थप्ने र कर्मचारीको जागिर लम्ब्याउने बाहेकको काम हुन सकेन। यसले बृहत शान्ति सम्झौता अनुसार न्याय पाउने आशामा बसेका द्वन्द्व पीडितलाई निराश बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
यातायात क्षेत्रमा देखिएको एकाधिकार अर्थात् सिन्डिकेट अन्त्यका लागि सरकारले चालेको कदम सफल देखिएको छ। तर जानकारहरू भने उचित व्यवस्थापन र समाधान बिनाको कार्य सफल नहुने भन्दै विकल्प तत्काल खडा गर्ने गरी निर्णय गर्न सरकारलाई सुझाव दिइरहेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
कुनै पनि वस्तु वा सेवाको ढुवानी तथा वितरणमा आलो पालो, चक्रिय, जोर बिजोर लगायतका प्रणाली कायम गरी प्रतिस्पर्धा रोक्नु नै सिन्डिकेट हो। यसले बजार प्रतिस्पर्धालाई नियन्त्रण गरी बजारमा एकाधिकार कायम गर्छ।
जसको मार सोझै सर्वसाधारण उपभोक्तामा पर्छ। यातायात क्षेत्रमा देखिएको यस्तै एकाधिकार तोड्न सरकार सफल त भयो, तर यो सफलता दीर्घकालसम्म रहन्छ रहँदैन भन्ने शङ्का पनि त्यत्तिकै छ। जानकारहरूका अनुसार उचित व्यवस्थापन र समाधान नखोज्ने हो भने सिन्डिकेट अन्त्यको सरकारी कदम औपचारिकतामा मात्र सीमित हुनेछ।
अलिकति अध्ययन, छलफल र व्यवसायीहरूसँग पनि अहिलेको समाधान भनेको के हो भने एउटा वार्ता कार्यदल बनाउने सरकारले व्यवसायीहरू, यातायात व्यवसायीसँग छलफल गर्नु पर्यो। दोस्रो एउटा आयोग बनाएर त्यो पुरानो अध्ययनलाई पूर्णतामा लैजाने।
त्यस्तै सार्वजनिक सवारी साधनले आम्दानीको तुलनामा आयकर नबुझाएको आरोप पनि लाग्दै आएको छ। तर जानकारहरू भने कालो नम्बर प्लेटको सार्वजनिक सवारी साधनले वार्षिक 17,000 कर र आयकर बापत वार्षिक 3,000 मात्र कर तिर्नुपर्ने कानुनी संरचनाका कारण पनि कतिपय यातायात व्यवसायीले समितिको नाममा सहुलियत पाइरहेका छन्।
जो कालो प्लेटको 17,000 हो, त्यसपछि आम्दानी कर 3,000 फ्ल्याटमा लगेको छ। तपाईँको आम्दानी कर कति प्रतिशत हो, उसलाई लेखा प्रणालीमा लैजाने कुरो, एकद्वार सिस्टमबाट कर तिर्ने कुरो, त्यो त हामीले तिरेन भनेर पुग्दैन नि, हामीले कुन सिस्टममा लैगयौँ।
कम्पनीमा रूपान्तरण भएपछि नेसनल एकाउन्टमा आउँछ, उहाँहरूको कारोबार चाहिँ कर कार्यालयमा पेस गर्नुपर्छ। अब उहाँहरूको ट्याक्सेबल इन्कम देखियो भने कर लाग्ने हो, आयकर तिर्नुपर्छ। ट्याक्सेबल इन्कम देखिएन भने परेन।
गत मङ्सिर 29 गते सर्वोच्च अदालतले सवारी यातायात क्षेत्रमा कायम रहेका सबै प्रकारका चक्रिय प्रणाली सिन्डिकेट खारेज गर्न आदेश दिएको थियो। सोही आदेश बमोजिम सरकारले चैत 18 गते यातायात क्षेत्रमा देशभर कायम रहेको सिन्डिकेट हटाउने भन्दै यातायात समिति खारेज गरी कम्पनीमा दर्ता गर्नुपर्ने निर्णय गरेको हो। यो निर्णय लगत्तै यातायात व्यवसायीले सरकारलाई दबाब दिन भन्दै शुक्रबार मुलुकभर सार्वजनिक सवारी हडताल गरेपछि उनीहरूलाई सरकारले पक्राउ गरेपछि सिन्डिकेट पक्षधरको आन्दोलन असफल भएको थियो। व्यवसायीको आन्दोलन असफल भएपछि सरकार यतिबेला सिन्डिकेटको विषयमा सफल त देखिएको छ, तर यातायात क्षेत्रलाई व्यवस्थित गरिनुपर्ने कतिपय विषयहरूमा भने बेलैमा ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सरकारले बन्द हडताल तथा आन्दोलनका कुनै पनि गतिविधि नगर्ने शर्तमा यसअघि नियन्त्रणमा लिएका व्यवसायीलाई रिहा गर्न थालेको छ। यातायात व्यवस्था विभागले जारी गरेको पछिल्लो निर्देशिका विपरीत आन्दोलनमा उत्रेका यातायात व्यवसायीको दादागिरी रोक्न सरकार थप कठोर बनेपछि व्यवसायी अत्तालिएका छन् भने नागरिकले सरकारको मनोबल बढाई सहयोग गरिरहेका छन्। शान्ता दनवारको रिपोर्ट।
सार्वजनिक यातायात क्षेत्रमा नेपालमा निजी व्यवसायीले 10 खर्ब भन्दा बढी लगानी भएको भन्दै सरकारलाई दबाब दिन खोजिरहेका छन्। तर राज्यले बनाएको पूर्वाधारमा आफूखुसी सिन्डिकेट लादेर लुटतन्त्र मचाइरहेका तिनै व्यवसायी विरुद्ध अहिले सरकार कठोर बनेको छ। यातायात व्यवस्था विभागका अनुसार नेपालमा व्यवसायीले सिन्डिकेट प्रणाली संरक्षणका निम्ति 400 भन्दा बढी यातायात समिति खडा गरेका छन्। तिनै समितिको आडमा मुलुकको सम्पूर्ण सार्वजनिक यातायात क्षेत्र विगत 3 दशकदेखि गाँजिरहेको छ। विज्ञहरू भन्छन्, सरकारले सार्वजनिक यातायात र सहरी यातायातका सन्दर्भमा जिम्मेवार भूमिका नखेल्दा व्यवसायीको मनोमानी गुणात्मक रूपमा बढ्यो र अहिले त्यसैको परिणाम मुलुकले भोगिरहेको छ।
मेरो बसले त्यहाँ हाल्न पऱ्यो भने कति पैसा लाग्ने, रोयल्टी लिने, फेरि रुट पर्मिट भनेर त्यहाँ म्यानेजमेन्ट, रुट म्यानेजमेन्ट भन्ने पैसा लिने, पैसाको चाहिँ त्यो अनि सडक गभर्मेन्टले बनाउँछ, रुट उसको पैसा उसले लिन्छ, त्यो गर्ने अधिकार उसको हुँदैन। त्यसो स्टेट विदिन स्टेट भनेको कारण त्यो।
निश्चित व्यवसायीको भरमा थेगेको सार्वजनिक यातायात क्षेत्रमा पछिल्लो समय एक पैसा योगदान नगरेको सरकारले तिनै व्यवसायीको दबाब र प्रभावमा अरबौं कारोबार गरे बापतको करोडौं राजस्व छुट दिँदै आएको थियो। अहिले सिन्डिकेट विरुद्धको जनमत पेचिलो बन्दै गएपछि सरकार व्यवसायीको अनियमितता र आर्थिक गतिविधि छानबिन गर्ने तहसम्म पुगेको छ। समितिका नाममा वर्षौंदेखि सङ्कलन भइरहेको सिन्डिकेट बापतको रकम रोक्का र सम्पत्ति छानबिनको निर्णय समेत सरकारले गरेको छ। यसलाई सर्वसाधारणले सरकारको साहसिक कदम भनेका छन्।
अहिले सरकारले भने व्यवस्थित हौ र तिमीहरू व्यवसाय गर भने हो, अर्थ केही भन्न खोज्या होइन। त्यो हुँदाखेरि जस्तो अहिले अति आवश्यक सेवा अन्तर्गत पनि अहिले निर्णय गरेर परेको छ।
त्यो नगर्नेलाई त कानुन बमोजिम कारवाही हुनैपर्छ।
यातायात व्यवसायीले गैरसरकारी संस्था अर्थात् एनजीओका रूपमा दर्ता गरेको भनेका समितिको आर्थिक गतिविधि आजसम्म करको दायरामा आएको छैन। यो बीचमा विद्यार्थी, वृद्धवृद्धा, अशक्त जस्ता पहिचान भएकाहरूलाई भाडा छुट दिए बापत व्यवसायीले राज्यबाट उल्टै भन्सार तथा नवीकरण शुल्कमा छुट लिँदै आएका थिए। अहिले सरकार कठोर बनेपछि देशभर सङ्गठित देखिएका यिनै व्यवसायी करको दायरामा तानिने अवस्था बनेको छ। यो सवारी ऐन लागू भएको 25 वर्षसम्म सार्वजनिक यातायात क्षेत्रमा देखिएको प्रशंसायोग्य परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ शान्त दनवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सिन्डिकेट समर्थनमा आन्दोलन गर्ने व्यवसायीलाई कस्तो कारवाही गर्नुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सार्वजनिक सेवालाई, अत्यावश्यक सेवालाई बन्द गर्ने योजना उहाँहरूको छ, यातायात व्यवसायीहरूको। त्यो एकदम पब्लिक हितमा छैन। यसलाई नेपाल सरकारले अहिले चालेको कदमहरू एकदम उचित छ। त्यो अनुसार पब्लिकको पनि सपोर्ट भयो भने भोलि अगाडि बढ्न सजिलो हुन्छ।
नियम कानुन भनेको सबैलाई समान हो। राज्यले बनाएको नियम कानुन सबैले मान्नुपर्छ होइन। अब नियमै मान्दिनँ भनेर भन्न पाइँदैन। अब नियम मिचिया छ भने नियममा जे छ, ऐनमा के छ, कानुनमा के छ, त्यो बमोजिम चाहिँ कारवाही हुनुपर्छ।
गर्दाखेरि यो सिन्डिकेट गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको कठोरभन्दा कठोर कारवाही गर्नुपर्छ। आउने दिनहरूमा अरू अरू क्षेत्रले पनि यस्तो सिन्डिकेट गर्न नपाओस्, बजार त प्रतिस्पर्धात्मक होस् र यसले चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ फाइदा गर्छ र देशको विकासको गतिलाई पनि अगाडि बढाउँछ।
त्यसले गर्दाखेरि यिनीहरूलाई त्यति धेरै ठुलो रिजिड खालको कारवाही गर्नुभन्दा पनि नोमिनल एउटा चाहिँ कानुन बमोजिम कारवाही भन्दा पनि वार्तामा आएर यिनीहरू सरकारलाई सहयोग गरिदिनु पर्यो अहिले सरकारको मिसनमा।
सिन्डिकेटलाई तोडेर राज्यको जनतादेखिबाट लिएर राज्यलाई फाइदा हुने खालको चाहिँ एउटा उ गर्नुपर्छ। कारवाही गर्ने भन्दा पनि समझदारीमा आएर राज्यसँग मिलेर के गर्दा उपयुक्त हुन्छ त्यो गर्नु उचित होला जस्तो लाग्छ मलाई।
सरकारसँग चाहिँ समर्थन गरेर यसलाई अब के गर्दा हुन्छ होइन, यसको उपाय पनि त हुन्छ नि, हरेक कुराको समस्याको समाधानहरू त हुन्छ। यसबाट सबैलाई विन विनको सिचुएसनमा आएर चाहिँ यसको केही हल निकाल्नुपर्छ। त्यसबाट चाहिँ जनताहरूले अझ राम्रो सुविधाहरू पाउलान्।
यो राज्यले चाहिँ अलिकति सिन्डिकेट चाहिँ अन्त्य गर्न नै पर्यो होइन। तर व्यवसायीहरूको त्योभन्दा अरू विकल्पका केही मागहरू छन् भने ती मागहरूलाई पनि सम्बोधन गरेर सिन्डिकेटको पनि अन्त्य गर्नु पर्यो।
यो राजनीतिक हाबिजी हटाउनुपर्छ, सेन्टिग्रेड प्रणाली लागू हुनुपर्छ, कम्पनीमा गएर दर्ता गर्नुपर्छ, देशलाई राजस्व तिर्नुपर्छ, अनि मात्रै देश विकास हुन्छ, जनताले सुख पाउँछन्।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र विकास गरिएको गोही प्रजनन केन्द्रमा दुर्लभ घडियाल गोहीको प्रजनन कार्य सफल भएको छ। यसलाई संरक्षणविदहरूले गोही संरक्षण अभियानमा 3 दशक यताकै महत्त्वपूर्ण सफलता मानेका छन्। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
विश्वमा लोप हुने अवस्थामा पुगिसकेको दुर्लभ घडियाल गोही संरक्षण अभियान अन्तर्गत प्रजनन कार्य बर्दिया राष्ट्रिय निकुञ्जभित्र सफल भएको छ। निकुञ्जको गोही प्रजनन केन्द्रमा 2040 साल यता पटक पटक बच्चा हुर्काउने प्रयास गरिए पनि अहिलेसम्म संरक्षणविदहरू निराश थिए। अहिले 3 दशक लामो प्रयासपछि गोही प्रजनन प्रयासमा सफलता मिलेको हो। बर्दिया निकुञ्जमा मगर र घडियाल प्रजातिका गोही संरक्षित छन्। त्यसमा पनि घडियाल गोही संरक्षित तथा दुर्लभ जलचरको सूचीमा छ। चैत्र अन्तिमसम्म अन्डा पार्ने र असारको पहिलो हप्तासम्म बच्चा उत्पादन गरी सक्ने घडियाल गोहीको पछिल्लो प्रजनन सफल भएको निकुञ्जका गोही संरक्षकको भनाइ छ।
2065 सालदेखि सर काम गरिरहेको छु। अनि यो गोही प्रजननमा अहिले चाहिँ गोही नै पहिलाभन्दा नै एकदमै बढिराखेको छ सर। यो हाम्रो दुई प्रकारको यहाँ मगर र घरियाल गोही पाउने, अनि यो घरियाल गोहीले धेरै वर्षपछि हाम्रो यहाँ बच्चा जन्मायो सर।
प्रजनन केन्द्रमा गोहीका बच्चा देखिन थालेपछि आन्तरिक तथा बाहिरी पर्यटकका लागि समेत गोही प्रजनन केन्द्र निकुञ्जको मुख्य आकर्षणको केन्द्र बन्न पुगेको छ।
एउटा यहाँ बर्दियामा घडियाल प्रजनन केन्द्र पनि रहेको छ। यो विदेशी पर्यटकहरू तथा नेपाली आन्तरिक पर्यटकहरूका लागि एउटा आकर्षणको केन्द्रबिन्दु रहेको छ। यो हेरेर पनि पर्यटकहरू आनन्दित हुने, आफ्नो एउटा नलेज बढाउने काम गर्नुहुन्छ।
सन् 2016मा कर्णाली, बबई र राप्ती बेसिनमा गरिएको गणना अनुसार 60वटा मगर र 25वटा घडियाल गोही भेट्टाइएको थियो। त्यस्तै निकुञ्जभित्र रहेको गोही प्रजनन केन्द्रमा 43वटा गोही रहेको बर्दिया निकुञ्जले जनाएको छ। घडियाल गोहीको प्राकृतिक वासस्थान 98% नोक्सान भइसकेको र यो दुर्लभ प्रजातिलाई लोप हुन नदिन गोही प्रजनन केन्द्रले महत्त्वपूर्ण भूमिका खेल्ने बर्दिया राष्ट्रिय निकुञ्जले दावी गरेको छ।
निकुञ्जको गोही प्रजनन केन्द्रमा 43वटा गोही रहेका छन्। घडियाल गोहीको प्राकृतिक वासस्थान करिब करिब 98% नोक्सान भइसकेको अवस्था छ, 2% मात्रै बाँकी छ। त्यसमध्ये पनि अब प्राकृतिक वासस्थान यस निकुञ्जको अब कर्णाली नदी, बबई नदी लगायतका ठाउँहरू छन् र यहाँ उत्पादन भएका गोहीहरूलाई प्राकृतिक वासस्थानमा लगेर छोड्ने काम गर्दछ।
नेपालमा खास गरी नारायणी, राप्ती, कर्णाली र बबई नदीमा घडियाल गोही पाइन्छ। स्वच्छ वातावरणको संकेत गर्ने जलचर प्रजातिको यो गोही संरक्षणमा स्थानीयको सहभागिता समेत महत्त्वपूर्ण ठानिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
नेपालको धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक गौरवको आधार स्तम्भ काष्ठमण्डप पुनर्निर्माणमा ढिलाइ हुँदा दशकौं पुराना ऐतिहासिक काठ कुहिन थालेको छ। भूकम्प गएको 3 वर्षसम्म विश्व सम्पदा क्षेत्रमा रहेको ऐतिहासिक काष्ठमण्डप निर्माण सम्बन्धी विवाद व्यवस्थापन नहुँदा अलपत्र काठ कुहिन थालेको हो। शिखा श्रेष्ठको रिपोर्ट।
विनाशकारी भूकम्पका कारण भत्किएको सांस्कृतिक तथा ऐतिहासिक सम्पदा बसन्तपुर दरबार क्षेत्रको काष्ठमण्डप अझै अलपत्र छ। एउटै रुखको काठले बनाइएको विश्वास गरिएको शताब्दीौंदेखिको पुरानो ऐतिहासिक काष्ठमण्डप काठै काठले बनेको विश्वकै एक दुर्लभ सम्पदा समेत हो। तर त्यही सम्पदा निर्माणमा प्रयोग भएका सयौं वर्ष पुराना काठ संरक्षण अभावका कारण कुहिन थालेका छन्। घाम तथा पानीका कारण काठ कुहिन थालेको छ भने विश्व सम्पदा क्षेत्रमा थुपारेर राखिएको काठ हराउने स्थानीयको आशंका छ।
नेपालको सम्पत्ति दुःख लाग्छ देख्दाखेरि है, सबै घाम पानीले गरेर सबै मकिसक्यो, बिग्रिसक्यो। यस्तो राम्रो काठ होइन, अब अहिले काठ पनि भनेको जस्तो पाउँदैन होइन। हाम्रो पुरानो चिज हो, खै अब यसलाई गर्नुपर्ने हो। अब नगरपालिकाले पनि केही गर्दैन।
पुरातात्विक सम्पदा क्षेत्रभित्र अलपत्र काष्ठमण्डप कसले बनाउने, कहिले बनाउने र के कस्तो निर्माण सामग्री प्रयोग गर्ने भन्ने अन्यल यथावत छ। युनेस्को मापदण्ड अनुसार पुनर्निर्माणका क्रममा सम्पदा क्षेत्रमा सम्भावना भएसम्म पुराना तथा पुरातात्विक वस्तु नै प्रयोग गर्नुपर्ने हुन्छ। तर काष्ठमण्डप भत्केपछि काठहरू यसरी छरपष्ट मिल्काइएका छन्। बसन्तपुर दरबारभित्र थन्क्याइएका काठ आंशिक प्रयोग गर्न योग्य भए पनि खुला आकाशमुनि बाँधेर थुपारिएका धेरै पुराना काठ कुहिएका छन्। काठमाडौँको सभ्यतासँग जोडिएको काष्ठमण्डप पुनर्निर्माणका विषयमा पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग, काष्ठमण्डप पुनर्निर्माण अभियान र काठमाडौँ महानगरपालिकाबीच चलेको विवादले यो अवस्था सृजना गरेको हो।
यो कामको ढिलाइले गर्दा हो, किनभने यो काठ चाहिँ प्रयोग भइसक्नु पर्ने काठ हो अहिलेसम्म, तर धेरै समय भयो काष्ठमण्डपको चाहिँ धेरै विवाद पनि भएर पनि यो टुङ्गो लागेको छैन। अब एउटा चाहिँ अब टुङ्गोमा लागिसकेको छ। महानगरपालिका आफैले यो संयोजन गरेर काम अगाडि बढ्छ। कामको अगाडि बढ्ने बित्तिकै यो काठको पनि व्यवस्थापन त भइहाल्छ।
काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप बन्न अझै 2 वर्ष लाग्ने जनाएको छ। तर विश्व सम्पदा सूचीमा रहेको यो सम्पदा अबको 1 वर्षभित्र तयार नभए विश्व सम्पदा सूचीबाटै हट्ने खतरा छ।
विश्व सम्पदा, खास गरी विश्व सम्पदा क्षेत्रमा पुनर्निर्माणका कार्यहरू चाहिँ त्यसको हिस्ट्रिसिटी, अथेन्टिसिटी, त्यसका चाहिँ कला पक्ष, वास्तुकला पक्षलाई मेन्टेन गर्दै जानुपर्छ, त्यो कुरा ध्यानमा राख्नुपर्छ भन्ने चाहिँ युनेस्को राय छ र त्यही अनुसार चाहिँ एडभाइजरी कमिटी पनि चाहिँ आउँदैछ र त्यो हिसाबले खास गरी हामीले त्यही हिसाबले युनेस्को गाइडलाइन अनुसार नै फलो गरेर पुनर्निर्माणका कार्यहरू अगाडि बढाइराखेका छौँ।
भूकम्पले क्षति गरेको सम्पदा काष्ठमण्डप पुनर्निर्माणले 3 वर्षमा पनि गति लिन नसक्नु लज्जास्पद विषय हो। सम्पदा पुनर्निर्माणका लागि स्थानीय समुदाय आफै जुटेको 9 महिना बित्दा समेत स्थानीय अगुवासँग समन्वय नगरी बसेको महानगरले मौलिकता संरक्षण गर्नेमा अहिले सम्पदाविदहरू नै सशङ्कित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र आशिष पुडासैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
नुवाकोटको लिखु गाउँपालिका स्थित खानी गाउँका मगर समुदायमा लोकप्रिय घाटु नाचलाई यस वर्ष पर्वको रूपमा मञ्चन गरी मनाइएको छ। वैशाख पूर्णिमाको सुरुवाती समयदेखि सुरु भएर पञ्चमीसम्म चल्ने घाटु नृत्य खानी गाउँको किटिनी खानीमा सोमबारदेखि सुरु भएको हो भने शनिबार राति चण्डीमाई मन्दिरमा पूजा गरेपछि समापन गरिएको हो। पौराणिक जनश्रुति अनुसार गाउँमा विपत्ति तथा रोगको महामारी फैलिएपछि त्यसलाई हटाउन भगवान एवं देवी देवता गुहारेर सुरु भएको घाटु नृत्य मञ्चनको क्रमलाई मगर समुदायले महत्त्वपूर्ण पर्वको रूपमा मनाउन थालेका हुन्। 16औं शताब्दीमा रुज दम्पतिको प्रेम, विवाह, गृहस्थी, राजकाज, जङ्गल प्रस्थान, शिकार लगायतका घटनामा आधारित भएर नाचिने घाटु नृत्य परशुराम राजा र याम्पावती रानीको कथामा आधारित गीतमा नाचिने स्थानीय मगर समुदायका अगुवा गुडबहादुर थापा मगरले जानकारी दिनुभयो। घाटु नाच्न घाटुकी कन्याहरू र कथाको विषयवस्तु अनुसार आवश्यक सङ्ख्यामा छानिने कन्या बाहेक अरूले नाच्न नहुने, उनीहरूलाई घाटु नाच्नु अघि अक्षताले इष्टदेवी हिउचुली, बर्चुली, देउचुली, गङ्गाचुली आदिको पूजा गरेपछि मात्र नाच्न योग्य बनाउने प्रचलन छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि पाकिस्तानको बलुचिस्तान प्रान्तस्थित कोइला खानीमा ग्यास विस्फोट हुँदा 16 कामदारको मृत्यु। गाजा क्षेत्रमा भएको विस्फोटनमा 6 प्यालेस्टाइनीको मृत्यु। र खेलाडीहरूका लागि राज्य विशेष ध्यान दिने प्रधानमन्त्री ओलीको घोषणा। एन्फाको अनियमितता रोक्न आर्थिक नियमावली जारी गर्ने एन्फा अध्यक्ष शेर्पाको प्रतिबद्धता।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नेपालबाट राजतन्त्र हटेको एक दशक बितेको छ। राजतन्त्र हटे पनि म्याग्दीको दोवा, भगवती र पिप्लेका बासिन्दाले तत्कालीन राजपरिवारको सदस्यको ठाडो निर्णयका कारण भोग्दै आएको गुठीको जग्गामा भने समस्या खेपिरहेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दी स्थित अन्नपूर्ण गाउँपालिका 1 दोवा, रघुगंगा गाउँपालिका 2 भगवती र 3 पिप्लेका बासिन्दाले भोगचलन गर्दै आएको 30,100 रोपनी खेतबारीलाई विक्रम सम्वत 1863मा तत्कालीन बडा महारानी सुवर्ण प्रभादेवी शाहले मुक्तिनाथ सदावर्त गुठीमा परिणत गरिदिएकी थिइन्। स्थानीयवासीको आन्दोलन र दबावपछि विक्रम सम्वत 2047मा सरकारको मूल्यको 60% रकम तिरेर रैकर बनाउन दिएको एक वर्षको समयावधिमा आर्थिक स्रोत जुटाउन नसकेर छुटेका जग्गाधनीहरू अहिले पनि समस्यामा परेका छन्।
गुठी जग्गालाई चाहिने रैथाने नगर्ने भन्ने खालको कुरो र गुठी जग्गाको नामसारी कुनै कारबाही गर्न नपाउने भन्ने एउटा मुद्दा फैसला गरे हुनाले हामी यो राखुका जनता चाहिने साह्रै ठुलो अन्यलमा परेका छौँ।
766 रोपनी खेत र 1087 रोपनी पाखोबारी रैतानी परिणत भएपछि सरकारले तोकेको कुद बुझाउन नसक्दा अझै 1000 भन्दा बढी घरधुरी गुठीकै मोहीका रूपमा रहेका छन्। भगवतीमा 737, पिप्लेमा 807 र दोवामा 269 घरधुरीको बसोबास छ। भोगचलन गर्दै आएको खेतबारी बेच्दा समेत तिरो र कुद तिर्न नपुगेको भएकाले रैतानी बनाउन नसकेका विपन्न समुदायका व्यक्तिहरू पछिल्लो पटक सर्वोच्च अदालतले देशभरका गुठी जग्गालाई रैतानी बनाउन नपाउने फैसला गरेपछि थप चिन्तित छन्।
यो 40% जनतालाई अत्यन्त सुविधा हुने गरेर चाहिँ अब सरकारले चाहिँ तिरोको चाहिँ व्यवस्था गर्नुपर्छ, नत्र भनेदेखि चाहिँ अब हामी चाहिँ यो 40% जनताले पनि तिरो तिर्नै सक्दैनन्, कहिले पनि तिर्दैन।
कुद छुटेको आन्दोलनमा सहभागी भएका र पैसा जुटाउन नसकेर रैकर गर्न नसकेकाहरू अहिले जग्गा किनबेच, पुस्तान्तरण तथा बैंक वित्तीय संस्थामा धितो राखेर ऋण लिने सुविधाबाट वञ्चित भएका छन्। पुस्तौंदेखि भोगचलन भइरहेको गुठीका कारण कानुनी अल्झनले जग्गा किनबेच, नामसारी र बैंकिङ कारोबारमा समस्या भएको छ। विश्वासको आधारमा भइरहेको जग्गा जमिनको अंशबन्डा खरिद बिक्रीले श्रेष्ठता र लालपूर्जा नहुँदा वैधानिकता पाउन सकेको छैन। पहिलो कार्यपालिका बैठकबाट गुठी जग्गाको समस्या समाधान गर्न प्रक्रिया अघि बढाउने निर्णय गरेको रघुगंगा गाउँपालिकाले प्रदेश र संघीय सरकारसँग पहल थालेको छ। हालै भगवतीमा आएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई स्थानीयवासीले गुठी जग्गा समस्या समाधानको मागपत्र समेत बुझाएका छन्।
अहिलेसम्म के अरे रैकर नबनाएको अवस्था र गराउन नसकेको अवस्था छ। यसलाई चाहिँ हामीले समाधान गर्नको लागि हाम्रो चाहिँ प्रदेश सभाको र सङ्घको चुनावपछि प्रदेश सरकारलाई चाहिँ डेलिगेसन जाने र यसको चाहिँ जुन समाधान गर्नको लागि हामीले निर्णय गरिसकेको छ।
संविधानले गुठी जग्गा व्यवस्थापनको अधिकार प्रदेश सरकारलाई दिएको छ। दोवा, भगवती र पिप्लेको गुठी देशका अन्य गुठीभन्दा फरक प्रकृतिको भएकोले निशुल्क, हालसम्मको तिरो मिनाहा अथवा विशेष छुट र न्यूनतम मूल्य कायम गरी रैतानी बनाउनु पर्ने जनप्रतिनिधि, स्थानीयवासी र सरोकारवालाहरूले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गाडी उत्पादक कम्पनी हिरोले नयाँ ब्रान्डका मोटरसाइकल र स्कुटी बजारमा ल्याएको छ। हिरोको नेपाल स्थित आधिकारिक विक्रेता नेपाल जेनरल मार्केटिङ प्रालीले आज काठमाडौँमा एक कार्यक्रम गर्दै बजारमा आएका नयाँ ब्रान्डका मोटरसाइकल र स्कुटर सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको 125 सीसीको ग्ल्यामरस SB मोटरसाइकलको बजार मूल्य 1,93,000 रुपियाँ रहेको छ। यसको टायर ट्युबलेस भएकोले पञ्चर हुँदा उपभोक्ताले शास्ति नपाउने कम्पनीको दावी छ। त्यस्तै बजार मूल्य 1,79,500 रुपियाँ रहेको ड्युट स्कुटरमा डिकीमै राखेर मोबाइल चार्ज गर्न सकिने व्यवस्था रहेको कम्पनीले जनाएको छ। अब खेल समाचारको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकबाट विकासको बाटोमा अघि बढाउने जिम्मा युवा पिँढीको रहेको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडीहरूलाई विदाई गर्दै प्रधानमन्त्री ओलीले युवाहरू नेपालमै परिचालित भएर मुलुकको विकासमा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले खेलाडीहरू मुलुकको गहना भएको भन्दै राज्यले त्यसतर्फ विशेष ध्यान दिने बताउनुभयो। रसियाको मस्कोमा सडक बालबालिकाका लागि हुने वर्ल्ड कपमा पहिलो पटक सहभागी हुन नेपाली टोली वैशाख 26 गते त्यसतर्फ जान लागेको हो। टोलीमा 18 वर्ष मुनिका सडक अनाथ र असहाय खेलाडीको सहभागिता रहेको छ। प्रधानमन्त्री ओलीले सडक वर्ल्ड कप जित्ने हौसलाका साथ अघि बढ्न आग्रह गर्दै पराजयमा पनि निराश हुन नहुनेमा जोड दिनुभयो। उहाँले विभिन्न क्षेत्रबाट आएका खेलाडीहरू कोही भन्दा कम नभएको भन्दै निडर भएर अघि बढ्न सुझाव दिनुभयो।
मल नपाएको जमिनबाट, कति रसिलो जमिनबाट, कति सुक्खा जमिनबाट, त्यो सबै जमिनबाटै उम्रेको हुन्छ। त्यसकारण तपाईँहरू अरूभन्दा कुनै पछाडि छैन। अझ सुक्खामा पनि, सुक्खाको पनि सामना गरेर, रुखाको पनि सामना गरेर आएको चाहिँ अलिकति मल पानी पाएपछि झन् बढी उत्पादित हुन्छ।
सडक बालबालिकाका लागि वर्ल्ड कप हरेक 4 वर्षमा हुने गर्दछ। विश्व वर्ल्ड कप हुनुभन्दा एक महिना अघि हुने प्रतियोगिताको आयोजक पनि विश्व वर्ल्ड कप आयोजक मुलुक नै हुने गर्दछ। सडक बालबालिकाका लागि वर्ल्ड कपमा यस वर्ष 22 मुलुकका 24 टिमको सहभागिता रहेको छ। 4 वर्षदेखि हुन नसकेको एन्फाको 16औं साधारण सभा शनिबार सम्पन्न भएसँगै एन्फामा गणेश थापा युगको अन्त्य मात्र भएको छैन, नयाँ नेतृत्वको चुनौती समेत सुरु भएको छ। गणेश थापा नेतृत्वबाट धमेलिएको र अहिलेसम्म रुमल्लिरहेको नेपाली फुटबललाई सही दिशामा ल्याउन नयाँ नेतृत्व सामु के के चुनौती छन् त? वीरेन्द्र जैरूको रिपोर्ट।
शनिबार भएको 16औं साधारण सभाबाट एन्फाले नयाँ नेतृत्व पाएको छ। अध्यक्ष कर्मा छेरिङ शेर्पा सहित 17 सदस्यीय नयाँ कार्यसमितिले कार्यभार सम्हाल्न पाइ नसक्दै नयाँ नेतृत्वको चुनौतीबारे पनि बहस सुरु हुन थालेका छन्। 4 वर्षदेखि राष्ट्रिय लिग र ए डिभिजन लिग फुटबल हुन नसकेर पलायन हुन थालिसकेका खेलाडीलाई फर्काउनु एन्फाको पहिलो चुनौती देखिन्छ। यसका लागि 4 वर्षदेखि रोकिएका यी प्रतियोगिताहरू सञ्चालन गर्दै नेपाली फुटबललाई सही दिशामा ल्याउनु नयाँ नेतृत्वको एउटा परीक्षा जस्तो भएको छ। यो बाहेक बिना कुनै विवाद निष्पक्ष पारदर्शी ढङ्गले एन्फालाई अगाडि बढाई अन्तर्राष्ट्रिय स्तरमा नेपाली फुटबलको साख जोगाउन अबको नेतृत्वले विशेष भूमिका खेल्नुपर्ने खेल क्षेत्रका जानकारहरू बताउँछन्।
अहिले जुन लेभलमा छ त्यो साफको लेभलमा जुन अहिलेसम्म हामीले राम्रो रिजल्ट पनि ल्याइरहेछु, त्यो हिसाबले गयो भने कन्टिन्युसली चाहिँ नि चल्यो एन्फा राम्रोसँग चाहिँ नि यस्तै चाहिँ नि विवाद नभइकन एन्फा कन्टिन्यू भयो भने चाहिँ नि खेलाडीहरूको चाहिँ नि जीवन चाहिँ नि भविष्य राम्रो हुन्छ जस्तो लाग्छ।
अर्कोतर्फ एन्फा यति बेला कानुन विहीन जस्तै छ। नयाँ नेतृत्वले लिग प्रतियोगितासँगै एन्फाको नीतिमा पनि जोड दिनुपर्नेछ। अध्यक्षमा निर्वाचित शेर्पा भन्छन्, लिग सञ्चालनसँगै एन्फाको आर्थिक नियमावली, कर्मचारी नियमावली लगायत खेलाडी दर्ता प्रक्रिया, नियम कानुनका कार्यहरू पनि तत्कालै अघि बढ्नेछ।
सुशासनको लागि नियम कानुनहरू, फुटबल सङ्घको नियम कानुनहरू बनाउनु पर्नेछ। त्यो नियम कानुन बनाउनको लागि हामीलाई 3 महिनाको समय हामीले मागिरहेछौँ। त्यसपछि हामी लिग पनि तुरुन्तै गर्छौँ र हामीले जुन बोलेको कुरा छ त्यसलाई चाहिँ कसरी व्यवस्थित ढङ्गले जुन सञ्चालन गर्नुपर्नेछ।
यता फुटबलका लागि नेपालमा खेल पूर्वाधारको अभाव छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला भूकम्पले क्षतिग्रस्त बनाएपछि जर्जर अवस्थामा छ। भौतिक संरचनाको निर्माण गरी ग्रास रुट लेभलका प्रतियोगिताहरूमा समेत जोड दिनुपर्ने देखिन्छ। यस्तै बन्द रहेको एन्फा एकाडेमीको सञ्चालनसँगै महिला फुटबलको विकासमा समेत नयाँ नेतृत्वले जोड दिनुपर्नेछ। एन्फामा देखिएका विवाद, अपारदर्शिता, पूर्व अध्यक्ष गणेश थापा आर्थिक अनियमितताका कारण 3 वर्ष अघि निलम्बित, म्याच फिक्सिङ लगायतका काण्डले धमेलिएको नेपाली फुटबल धमिलो मुक्त बनाई फुटबल समर्थकमा समेत आशाको किरण जगाउने दायित्वबोध नयाँ नेतृत्वले गर्नुपर्नेछ। यो बाहेक सबैभन्दा ठूलो चुनौती त नयाँ नेतृत्वलाई 23 वर्षसम्म एक छत्र राज गरेका गणेश थापाले फुटबलका अन्तर्राष्ट्रिय निकायसम्म खडा गरेको अविश्वासलाई हटाउनु समेत रहेको जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाको साथमा वीरेन्द्र जैरो, काठमाडौँ।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
संघीय संसदको बजेट अधिवेशन सुरु। प्रतिनिधि सभा सञ्चालन नियमावली पेश। जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम पेश गर्ने तयारी।
विपक्षीलाई साथ लिएर विकासको बाटोमा अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाई। सबै क्षेत्रका सिन्डिकेटको अन्त्य गर्ने प्रतिबद्धता।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट करोडौं मूल्य पर्ने 12औं शताब्दीका दुर्लभ मूर्तिसहित 3 जना पक्राउ। विदेशी खरिदकर्ताबारे अनुसन्धान सुरु।
पाकिस्तानको बलोचिस्तान प्रान्तस्थित कोइला खानीमा ग्यास विस्फोट हुँदा 16 कामदारको मृत्यु। गाजा क्षेत्रमा भएको विस्फोटनमा 6 प्यालेस्टाइनीको मृत्यु।
र खेलाडीहरूका लागि राज्यले विशेष ध्यान दिने प्रधानमन्त्री ओलीको घोषणा। एन्फाको अनियमितता रोक्न आर्थिक नियमावली जारी गर्ने एन्फा अध्यक्ष शेर्पाको प्रतिबद्धता।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।